सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको केही सूचनाहरू लिएर आएका छौँ, जुन हामीले प्रदेश लोकसेवाको रहेको छ। अब भने प्रदेशका सातैवटा प्रदेशमा प्रदेश लोकसेवा चाहिँ स्थापना भइसकेका छन् र आफ्ना नियमहरू पनि बनाउँदैछन्। यसैगरी प्रदेश नम्बर बागमती प्रदेशले चाहिँ आफ्नो लोकसेवाको केही सूचना राखेको छ। हामी उक्त सूचनातर्फ जान्छौँ। प्रदेश सरकारको सूचना रहेको छ। प्रदेश लोकसेवाको चाहिँ पहिलो विज्ञापन हुने सूचना रहेको छ। हामी लाग्छौँ बागमती प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्ना प्रक्रिया सुरु गर्ने जनाएको छ। बागमती प्रदेश लोकसेवा आयोगका अध्यक्ष सुरेश मान श्रेष्ठले चालु आर्थिक वर्षको असार मसान्तसम्ममा प्रदेश र स्थानीय तहका लागि आवश्यक पर्ने कर्मचारी केही मात्रामा भए पनि कर्मचारी भर्ना गर्ने जनाएको छ। आज शनिबार उक्त कुरा गरिएको छ। उक्त प्रदेशमा थुप्रै पद खाली भएको उल्लेख गर्दै आवश्यकता र प्राथमिकताको आधारमा भर्ना प्रक्रिया अगाडि बढाउने बताइएको छ। तह बढुवा गर्नेका लागि मात्रै प्रदेश र स्थानीय तह रोजेका कर्मचारीले धमाधम राजीनामा दिन थालेको जनाइएको छ। यसरी राजीनामा आउन थालेपछि प्रदेश र स्थानीय तहमा कर्मचारी अभावका कारण काम गर्न समस्या भइरहेको छ। उक्त समस्या समाधानका लागि असारको पहिलो चरणमा पहिलो कर्मचारी भर्ना गर्ने बागमती अञ्चलका लोकसेवाका अध्यक्ष सुरेशमान श्रेष्ठले बताउनु भएको छ। कम्तीमा पनि प्रदेश बागमती प्रदेशमा 500-600 को हाराहारीमा सम्पूर्ण।